जुन एउटा कार्यक्षेत्र बनाएर भक्तपुरको संयोजन अध्यक्षता जुन ग्रहण गर्नुभएको छ, एउटा टिम तयार भएको छ, यसको लागि देशलाई एउटा शिरमा राखेर माटोको टीका लगाएर देशमा रहेका समाजमा रहेका विकृति विसङ्गति भ्रष्टाचारीहरूको पर्दाफास गरेर राष्ट्र निर्माण अभियानमा अगाडि बढ्न धरती माताले आम सबैलाई चाहिँ आशीर्वाद दिउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसै क्रममा हाम्रो श्रद्धेय चेली र राष्ट्रकी चेली ज्वाला सङ्ग्रौला निरन्तर रूपमा विदेशमा रहेर पनि देशका खातिर, राष्ट्रका खातिर, मुलुकका खातिर देशमा भएका व्यतिथि विसङ्गति विकृतिको विरुद्धमा कलम चलाएर अहिले पनि एउटा अहोरात्र खटेर गएको अवस्था पनि विद्यमान छ भने हाम्रो एउटा युवा, एउटा जोसिला युवा जो एउटा युनिभर्सिटीमा चाहिँ भनौँ अध्ययनरत हुनुहुन्छ, एउटा विज्ञ योग्य प्रखर वक्ता पनि हुनुहुन्छ। उहाँले धेरै पटक देशका भ्रष्टाचारी र भ्रष्टाचार विरुद्धका आन्दोलनमा एमसिसीको विरुद्धमा पटक पटक के भन्दाखेरि सरकारी पक्षले उहाँलाई पक्राउ गर्ने धक्राउ गर्नेदेखि लिएर अनेक प्रकारको यातना सहेर पनि अगाडि बढेर यो देशलाई परिवर्तन गर्छु, यो म बनाउँछु मेरो देश भनेर आम युवालाई अगाडि बढाउने पक्षमा लाग्नुभएका हाम्रा श्रद्धेय प्रिय एउटा चाहिँ नेतृत्व र भनौँ असल व्यक्तित्व युवा हुनुहुन्छ होइन, हेमराज थापाज्यू, उहाँलाई म नमन गर्न चाहन्छु। यसै गरी हाम्रा वकिल साहब हुनुहुन्छ, उहाँले पनि विगत धेरै समयदेखि नै हामी सहकार्य भएर हरेक आन्दोलनमा साथ दिएका छौँ। र यहाँ यसै गरी हाम्रा मिन बुढाथोकी हुनुहुन्छ, उहाँले समाजसेवामा आफ्नो एउटा अहोरात्र खटाएर आफै नै अस्वस्थ हुनुहुन्छ, त्यही पनि राति रात बिरात 12-1 बजीसम्म चाहिँ नि हाम्रो सबैको सहकार्यमा उहाँ चाहिँ नि एउटा डसिनादेखि लिएर कम्बलदेखि लिएर चामलदेखि लिएर यावत रूपमा चाहिँ भनौँ मानवीय सेवामा लाग्नुभएको छ। उहाँप्रति पनि कृतज्ञता मतलब नमन टक्राउन चाहन्छु। अन्य जति चाहिँ साथीहरू बस्नुभएको छ, मैले सबैको नाम लिन चाहिनँ, पुगेन। त्यसै हाम्रो सोमजी हुनुहुन्छ, उहाँ चाहिँ मेरो अत्यन्त प्रिय भनौँ एउटा छोरा समान मैले सम्मान गरेको छु। उहाँले पनि चाहिँ नि देशको लागि परिवर्तन गर्ने सवालमा धेरै पटक चाहिँ जोसिलो र जागर लिएर आम देशमा आउनुभएको अवस्था छ, उहाँलाई पनि नमन छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ श्रद्धेय युवाहरूले यो देशलाई बचाउनको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि, यो देश मेरो, यो देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाभिमानलाई बरकरार गर्नको लागि अगर एकपटक ज्यानै दिन परे पनि दिन तयार भएर एकबद्ध भएर अगाडि बढ्नुपर्दछ। देशमा यिनले लुटेका सम्पत्तिहरू, यिनले खाएका, यिनले लुटेका जनता र चाहिँ के भन्दा जननागरिकहरूको चाहिँ करको भारी बोकाएर रगत र पसिना चुसेका यी गद्दारहरू, राष्ट्रघातीहरू, देशद्रोहीलाई हामीले पाखा लाउनु पर्दछ। जबसम्म यो देशमा प्रचण्ड, जबसम्म यो चाहिँ शेरबहादुर देउपा, जबसम्म केपी ओली जस्ता यस्ता भाइरसहरू जबसम्म यो देशमा रहन्छन् तब देश सुरक्षित हुँदैन। त्यसैले सम्पूर्ण बुझौँ र अब आउने भनौँ चुनावमा भनौँ अथवा जो असल मान्छेलाई नेतृत्व दिने पक्षमा पनि जाउँ। आम युवाले देशलाई परिवर्तन गर्ने सवालमा अहम भूमिका खेल्नेछ भन्ने मैले आशा लिएको छु। मैले यो आम युवाको अभिभावकत्व ग्रहण पनि गरिसकेको अवस्था छ। त्यसैमा म यहाँहरूबाट सम्मानित भएकोमा म यहाँहरूलाई थप सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित जननागरिकहरू, युवा शक्तिहरूले यो देश मेरो हो, यो देशलाई मैले बचाउनुपर्छ। राष्ट्रघाती दलाल गद्दार विदेशीका गोठालाहरू, यी चाहिँ सिआईका एजेन्टहरू, रका एजेन्टहरू, यी एजेन्टहरूलाई परास्त गरेर यिनको ढाड सेकेर यो देश र समाजबाट बहिष्कार गर्नुपर्छ। यो प्रतिबद्धता हो। यो देश हाम्रो हो। यो देश कुनै नेताको पेवा पनि होइन, कुनै प्रचण्डको बिर्ता पनि होइन, शेरबहादुरले चाहिँ श्रीमती दिएको दाइजो पनि होइन। त्यसैले यो देशलाई बचाउनको लागि मर्न र मार्न तयार छौँ। यो देशको लागि मर्न परेछ भने आम युवा शहीद हुन तयार छौँ। होसियार राष्ट्रिय गद्दारहरू बाटो विचार बिराएका छौँ, सुन्यौ, यसैमा त्यो कल्याण छ, होइन भने त्यो उनका दिन गइसके, आम युवा जागिसक्यो। त्यसैले देशमा रहेका विदेशमा रहेका युवा शक्तिहरूले यो देशलाई बचाऊ, नेपालमाको मुहार हँसाऊ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर बाटोको टीका लगाएर देशका भ्रष्टाचारी गद्दार दलाल यी चाहिँ भनौँ विखण्डनकारीहरूलाई परास्त पार्नको लागि अब हामी सबै एकजुट भएर एकबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरौँ। यसैमा नेपाल आमाको मुहार हँसिलो हुनेछ। धन्यवाद। जय जननी, जय भारत।
र तपाईँहरूले हामी अहिले यहाँ जति पनि जना छौँ, हामी भक्तपुरमा छौँ, बाहिर कुरा नगरौँ। यतातिर एउटा नारायणमान बिजुक्छेको गढ छ, त्यहाँ उनले आफूलाई खतरा सम्झिन्छन्। यो रोडभन्दा पारितिर गयो भने त्यहाँ चाहिँ महेश बस्नेत भन्ने मान्छे छन्, उनले पनि आफूलाई खतरा सम्झिन्छन् क्या। न हामी जङ्गलका सबैभन्दा ठुला छौँ अथवा यो सहरका, न चाहिँ अहिले हामी यहाँका फास्टेस्ट वा धनीमनी छौँ, तर हामीले हामीलाई यो सहरको सबैभन्दा ठुलो र एकमात्रै मानिस्टे मान्छे हौँ भनेर अब चाहिँ सोच्न आवश्यक छ है साथीहरू। आज हामी जुन तरिकाले यहाँ जम्मा भइरहेका छौँ नि, हाम्रो यो पावर र इनर्जीलाई अब कसैले पनि रोक्न सक्नेवाला छैन, किनभनेदेखि त्यो हामीलाई लाग्नु पर्यो क्या। यहाँ अघि हाम्रो संयोजक भएका साथीहरू, नगरका संयोजक साथीहरू के भनिराख्नु भएको थियो भने कसरी बोल्ने होला, हामीलाई त बोल्न आउँदैन, हामी त नेवार कम्युनिटीको मान्छे, अप्ठ्यारो छ, बुझ्दैनन् भन्नुहुन्थ्यो नि। तपाईँ बुझ्ने बनाउनुहुन्छ मान्छेलाई, मात्र तपाईँलाई के लाग्नु पर्यो भने म सक्छु भन्ने लाग्नु पर्यो क्या। उनीहरूले सक्छन् भने तपाईँ किन सक्नुहुन्न? महेश बस्नेत यहाँको सांसद बन्न सक्छ भने तपाईँ किन सक्नुहुन्न? यो त मेन प्रश्न हो नि त। यो त आफू आफ्नो एबिलिटीमाथि, आफ्नो खुबीमाथि विश्वास नगरेको कुरा हो नि त। जुन दिन तपाईँलाई लाग्छ म महेश बस्नेतलाई हराउँछु अथवा म चाहिँ यहाँको चाहिँ अर्को कुनै नारायणमान बिजुक्छेलाई हराउँछु भन्ने लाग्छ, सोच्नुहोस् त्यो दिन 50% चाहिँ हाम्रो आत्मबल माथि पुगिसकेको हुन्छ कि। र आज तपाईँ एक्लो हुनुहुन्न, आज चाहिँ देशैभरिका मान्छेहरू चाहिँ के छन् भने परिवर्तनको पक्षमा छन्। देशैभरिका मान्छेहरू चाहिँ के को पक्षमा छन् भने चेन्जको पक्षमा छन्, समथिङ टु बी कन्टिन्यू अथवा समथिङ केही न्यू गरौँ भन्ने पक्षमा छन् के। र त्यसका लागि आम मान्छेहरू चाहिँ जोडिरहेका छन् भने तपाईँ हामीले कमजोर हुनुपर्ने, तपाईँ हामीले चित्त दुखाउनु पर्ने, तपाईँ हामी सक्दैनौँ कि भन्ने कुरा चाहिँ नसोच्दा हुन्छ। हामी स्टार्टिङ गरिरहेका थियौँ, हामी सुरु गरिरहेका थियौँ। आजभन्दा एक वर्ष अगाडि हामी एक्लै बोल्थ्यौँ होइन, हामीलाई ठाउँ ठाउँबाट प्रहार हुन्थ्यो, प्रतिकार हुन्थ्यो। आज देशका अधिकांश जिल्लामा चाहिँ हाम्रा सङ्गठन छन्, हाम्रा टिम छन्। भले तपाईँहरूलाई लाग्ला कि अहिले के हो यो, के हो, कसरी भयो, के हो यो आम युवा, हामी बुढा छौँ, यो युवा भन्ने पनि तपाईँहरूलाई लाग्ला। तर हामी हिँड्दै गर्दा, हामी अगाडि बढ्दै गर्दा व्यक्तिगत रूपमा मलाई चिने, ज्वालाजीलाई चिने, सोमजीलाई चिने, हाम्रो चाहिँ लामो समय उहाँले चाहिँ हाम्रो डिएसपी बाले मिसन नेपालमा काम गर्नुभयो, तर आजैको दिनदेखि उहाँ चाहिँ आम युवाको अभिभावकत्व ग्रहण गर्न तयार छु भनेर यहाँ आइपुग्नु भएको छ भने व्यक्तिगत रूपमा उहाँहरूलाई पनि मान्छेले चिने।
यो भक्तपुरको लागि धेरै सुखद हो है।
अब यता तपाईँहरूको कुरा गर्दाखेरि हाम्रो भुवन थापा अधिवक्ता हुनुहुन्छ, श्रीराम खैजु दाईको आफ्नो खाले लामो चाहिँ एउटा चाहिँ राजनीतिक विरासत, एउटा क्रान्तिको चाहिँ एउटा विरासत छ भनेपछि तपाईँहरू सबैका पनि छन्, हामी जोडिँदैछौँ। योभन्दा अगाडि हामीले यो कन्सेप्ट निर्माण गर्दाखेरि, यो बनाउँदाखेरि चाहिँ अब यत्तिकै हिँड्नुभन्दा एउटा नाम दिउँ, मान्छे जोडिँदै गर्छन्, यसलाई चाहिँ परिमार्जित गर्दै गरौँला भनेर चाहिँ हामी लागिरहेका छौँ होइन, अथवा अगाडि बढिरहेका छौँ भने आज कम्तीमा यो नामले चाहिँ देशका अधिकांश क्षेत्रमा तपाईँ झापा भन्नुहोस् वा कञ्चनपुर भन्नुहोस् वा हुम्ला भन्नुहोस् वा बाजुरा भनौँ वा काठमाडौँ भनौँ वा ललितपुर भनौँ वा भक्तपुर मान्छेहरू जोडिएका छन्। कतिपय ठाउँमा हामीलाई बोलाइरहेका छन्, हामी जान पाइरहेका छैनौँ। अटोमेटिक युवाहरू आफै 5-7 जना जम्मा भएर आम युवा भनेर हालिरहेका छन्। यसको मतलब कि युवाहरू परिवर्तनको पक्षमा छन्, चेन्जको पक्षमा छन्, हामी सक्छौँ भन्ने पक्षमा छन् भने अब हामीले किन अग्रसर नहुने, किन हामीले अगाडि नबढ्ने, किन हामीले समाजमा भएका व्यथिति, अन्याय र अत्याचारलाई चाहिँ अत्याचारको विरुद्धमा नबोल्ने भन्ने चाहिँ आजको चाहिँ मूल इस्यु हो। आजको भन्नाले यो समयको अथवा हाम्रो इराको जसरी सत्तामा बसेका मान्छेहरूको दम्ब देखिएको छ अथवा उनीहरूले सिंहदरबार र बालुवाटारभित्र बसेर के सम्झिरहेका छन् भने हामी भनेका यो इराका मालिक हौँ अथवा 21औँ शताब्दीका मालिक हौँ, जनता भनेका उनीहरूले भोटर हुन्, हाम्रा कार्यकर्ता हुन्, त्योभन्दा बाहेक केही होइन भन्ने कन्सेप्ट पालेर जुन तरिकाले उनीहरूले थिचोमिचो गरिरहेका छन्, हामी के देखाउन खोजिरहेका छौँ भने 21औँ शताब्दीमा मालिक कोही पनि हुँदैन, 21औँ शताब्दीमा महाराज कोही पनि हुँदैन, हामी सबै एउटै हौँ। तिमीहरूको नागरिकता पनि नेपाली हो, हाम्रो नागरिकता पनि नेपाली हो, तिमीहरूले खाने पनि भात हो, हामीले खाने पनि भात हो, तिमीहरूसँग पनि दिमाग छ भने हामीसँग पनि छ, छ त उनीहरूसँग भ्रष्ट दिमाग छ, व्यभिचारी दिमाग छ, अत्याचारी दिमाग छ र अत्याचारी, भ्रष्ट र व्यभिचारी मान्छेको पतन भएको इतिहास आज मात्रै होइन, त्यो तपाईँको धार्मिक वा वैदिक कालमा भनौँ अथवा हिटलरी कालमा भनौँ वा त्योभन्दा अगाडि कुनै निरङ्कुश कालदेखि आजसम्म आइपुग्दाखेरि जसको दिमागमा अत्याचार छ, जसको दिमागमा व्यभिचार छ, जो करप्टेड छ, जो ठग छ, जो भटा छ, त्यसले हारेको छ। र तपाईँ हामी जस्ता प्रोग्रेसिभ, प्रगतिशील समाजलाई नयाँ सिराबाट अगाडि लैजानुपर्छ भनेर सोच्ने युवाहरूले जितेको इतिहास छ। लाग्ला 5 वर्ष लाग्ला, 6 वर्ष लाग्ला, 7 वर्ष लाग्ला, 8 वर्ष लाग्ला वा 10 वर्ष लाग्ला, 10 वर्षमा तपाईँ हामी मरिहाल्ने, बुढो भइहाल्ने, रातारात चाहिँ यहाँ चाहिँ संसारै अर्को भइहाल्ने भन्ने हुँदैन। त्यसकारण तपाईँ हामी जो जोडिएका छौँ, जुन ठाउँबाट जोडिएका छौँ, हामी समाजको पक्षमा सोचिरहेका छौँ अथवा यो देशलाई राम्रो बनाउने, यो देशमा भ्रष्टाचारको अन्त्य गर्ने, व्यभिचारको अन्त्य गर्ने मान्छे भएर तपाईँ हामी भन्छौँ नि, हामी मान्छे त छौँ तर हामीलाई मान्छेको जस्तो व्यवहार हुँदैन। यहाँ चाहिँ तपाईँको चाहिने कसैको एउटा किडनीको चाहिँ यहाँ छेउनेर दुख्यो भने कुनै थाइल्यान्ड गएर उपचार गर्न पाउँछ भने तपाईँ हामीले यहाँ सिटा पोल्न पाएको अवस्था छ। यो रोडमा कुनै एउटा चाहिँ नेता हिँड्यो भने साइरन बजाउँदै उनीहरू हिँड्छन् भने तपाईँ हामीलाई ठक्कर लागेर यहाँ कसैले हानेर गए पनि हाम्रो कुनै सुनवाई हुँदैन। हाम्रा लाखौँ युवाहरू आज विदेशमा चाहिँ अल्पत्र परिरहेका छन्। हामी हस्पिटलमा जाउँ त्यहाँ हाम्रो कुरा सुनवाई हुँदैन। हामी चाहिँ मालपोतमा जाउँ त्यहाँ हाम्रो कुरा सुन्दैनन्। अथवा हामी अस्पतालमा जाउँ वा कुनै पनि सरकारी कार्यालयमा जाउँ त्यहाँ हामीलाई राम्रो रिस्पोन्स हुँदैन भने त्यसको विरुद्धमा त्यो तपाईँ हामीले तिरेको ट्याक्सबाट तिनीहरूले तलब खाइरहेका हुन्छन्। त्यो नेपाली जनतालाई तपाईँ हामीले सेवा दिनका लागि ती संरचनाहरू निर्माण गरिएका हुन्छन् भने त्यो ठाउँले जब तपाईँ हामीमाथि अन्याय गर्छ, अत्याचार गर्छ, व्यभिचार गर्छ भने त्यसको प्रतिकार गर्नका लागि पनि तपाईँ हामी जस्तो मान्छेहरू अथवा तपाईँ हामी जस्तो सोच्नेहरूले चाहिँ एक हुन आवश्यक छ। त्यसकै परिणामस्वरूप यो आम युवाको परिकल्पना भएको अथवा यो अझै यो त भर्खर स्टार्टिङ फेजमा छ होइन। अहिले न कुनै हामीले यसको चाहिँ कुनै।